म चाहिँ नि यहाँनिर चाहिँ अघि नै पिठो भिजाइसकेको थिएँ नि त। अनि म चाहिँ मैले पकाएको पुरी चाहिँ यस्तो भइरहेछ साथीहरू। मेरो चाहिँ अनुहार नै कति धेरै बिग्रेको छ क्या आजकल, हेर्नु न, कति धेरै पिम्पलै पिम्पल आएको छ। हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले धेरै पछि भिडियो बनाउँदैछु, कति भएछ क्या भिडियो नबनाएको। अनि आज चाहिँ थोरै भए पनि बनाउँछु भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको होइन। अनि हजुरहरूले चाहिँ देखिसक्नु भइसक्यो थम्बनेल अनि टाइटल हेरेर नि भिडियो चाहिँ के कस्तो छ भनेर। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ एकदमै एकदमै सन्चै छु। अनि भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला। अनि के हेर्नु न साथीहरू, गाउँतिर चाहिँ बारीहरू चाहिँ सबै बाँझै बाँझो छ कि, तर चाहिँ यहाँ के पो, यहाँ चाहिँ अब रोप्ने ठाउँ चाहिँ नभएर चाहिँ हेर्नु त गमलामा साग रोप्नु परेको छ। गमलालाई पनि कति पीडा छ क्या, एकै ठाउँ फुल पनि छ, झार पनि छ, साग पनि छ, खोर्सानी पनि छ। के हो यस्तो, के हो के हो? गाउँतिर चाहिँ सबै बारीहरू बाँझै बाँझो छ, यहाँ चाहिँ साग रोप्ने ठाउँ धरी छैन। के होला नि यस्तो? मेरो चाहिँ अनुहार नै कति धेरै बिग्रेको छ क्या आजकल, हेर्नु न, कति धेरै पिम्पलै पिम्पल आएको छ होइन। अनि यतातिर पनि आएछ, यतातिर यतातिर चाहिँ निको हुँदैछ होइन। सबै पिम्पलै पिम्पल आएको छ, के गर्नु यस्तै छ। सबै पिम्पलै पिम्पल आएको छ, के गर्नु यस्तै छ। गाइस, म चाहिँ नि यहाँनिर चाहिँ अघि नै पिठो भिजाइसकेको थिएँ नि त। अनि म चाहिँ पुरी पकाउन लागेको। मलाई तर बनाउनु चाहिँ आउँदैन फेरि, खासै पारा पनि ल्याउँदिनँ ल, गिलो भइहाल्छ नि। खासै पारा चाहिँ ल्याउँदिनँ मैले, तर खानु चाहिँ मन लाग्छ तर बनाउनु चाहिँ आउँदैन, किनकि गरिबको छोरी पर्यो होइन, एउटा अब बेल्ने धरी छैन, त्यही भएर म चाहिँ यसले नै काम चलाउँदैछु होइन। हेर्नु कस्तो हुन्छ यस्तो। अनि खाने त हो होइन, आफ्नै लागि हो। म चाहिँ एकदम अर्ग्यानिक मान्छे परेँ कि, त्यही भएर गिलासले। मैले पकाएको पुरी चाहिँ यस्तो भइरहेछ साथीहरू, फुल्नु चाहिँ फुलेन। म त केही गर्नै आउँदैन हौ, ढङ्गै नभएको मान्छे छु क्या म त। घरमा चाहिँ अब मम्मीहरूले बनाएर दिने नि त बानी, अनि यता बनाउनु पऱ्यो होइन। म चाहिँ अहिले कोठामा बस्छु नि त, अनि घरमा छैन। अनि खानु मन लागेपछि त फेरि अनेक गर्नुपर्छ नि त। म त खानु मन लागेपछि त होइन, खानै पर्छ मन लागेको कुराहरू। त्यही भएर म चाहिँ अनि पकाउँदैछु खानुको लागि नै, खानुको लागि नै हो। अनि यस्तो भयो। अनि मैले चाहिँ खाजा चाहिँ बनाइसकेँ होइन। अनि हतार हतार स्यास्रा गर्दै मैले खाजा बनाइसकेँ कि, किनकि चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ स्कुल गएको छ नि त, अनि टिफिन खान चाहिँ रुममा आउँछ नि त उनीहरू। अनि त्यही भएर मैले छिटो छिटो खाजा बनाइसकेँ। अनि कति बास्न सकेको क्या त्यो कुरा नि, मलाई म के बोल्दै थिएँ त्यो पनि मैले बिर्सेँ होइन। अनि गर्मी चाहिँ यतातिर कति धेरै छ। अनि म चाहिँ थोरै बनाएको छु, भन्नु मात्रै सकेको छुइनँ। अनि म चाहिँ टिफिन चाहिँ के के बनाइदिएँ भनेर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ पुरी पकाइदिएँ यति, अनि बदाम जुस अनि आलु पकाइदिएँ। आलु चाहिँ मिठो भएको छैन यतै, किनकि मेरो हातै मिठो छैन नि त। आज चाहिँ पेपरको चाहिँ ह्याङ्गिङ, वाल ह्याङ्गिङ क्राफ्ट बनाउँदैछु। अनि मैले चाहिँ फर्स्ट टाइम बनाउन कोसिस गर्दैछु। अनि त्यस्तो सोचे जस्तो त हुँदैन होला होइन, त्यही पनि अब बनाउने कोसिस गर्छु होइन। अनि कस्तो हुन्छ हेर्दै गर्नु होला होइन। फर्स्टमा चाहिँ सामानहरू चाहिँ यति छ होइन, अब आफूसँग जे छ त्यसकै बनाउने नि त। अनि मैले चाहिँ तिनवटा कलरको पेपर छ मसँग चाहिँ, दुईवटा रेड छ अनि एउटा व्हाइट छ, अनि गम छ, अनि के पो कलर चाहिँ मसँग चाहिँ यही छ नि त, अरू खालको कलरहरू छैन। अनि मैले चाहिँ यही युज गर्छु। अनि कैँची अनि यस्तो गोलो गोलो बनाउने चाहिँ मैले चाहिँ त्यो बटुका युज गरेको छु। अनि हेर्दै गर्नु होला कस्तो हुन्छ, हेर्दै गर्नु होला। अनि यसको चाहिँ अब मसिनो मसिनो फ्लावर, त्यो फ्लावर सानो सानो थुङ्गाहरू बनाउनु पर्छ। अनि अब मसँग चाहिँ धेरै छैन नि त, यति नै छ। अब यतिको पुग्छ होला, I hope पुग्छ होला। आजलाई चाहिँ मेरो भिडियो यति नै। हजुरहरूले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि भिडियो चाहिँ त्यति लामो पनि भएन, छोटो पनि भएन। भिडियो चाहिँ मैले 2 दिनको थोरै थोरै एडिट गरेको हो होइन। मलाई एडिट गर्न चाहिँ एकदमै टाइम लाग्यो होइन, किनकि चाहिँ मलाई चाहिँ भिडियो एडिट गर्नु चाहिँ आउँदैन नि त, भर्खर सिक्दैछु नि त, अनि आउँदैन, अनि त्यही भएर टाइम लाग्यो। अनि मैले चाहिँ 2 दिनको भिडियो चाहिँ जोड्दै जोड्दै बनाएको छु होइन। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अनि आगामी दिनहरूमा चाहिँ मैले कस्तो टाइपको भिडियो चाहिँ ल्याउँछु होइन, त्यो पनि कमेन्ट गर्नुहोला। अनि I hope हजुरहरूले माया गर्नुहुन्छ होइन, अझै धेरै माया गर्दै जानुहोला अनि साथ सपोर्ट पनि गर्नुहोला। आजलाई चाहिँ बाई बाई एभ्रिवान।